हेलो गाइज, हाम्रो यो पनि 082 को हाम्रो एबी सेक्सनको एसेसमेन्टको क्वेसन हो। सो यो क्वेसन पनि गरौँ है त। सो क्वेसनले सुरुमा के भनेको छ भन्दा इन अ फ्लाइ लेभलिङ भनेपछि फ्लाइ लेभलिङमा हामीले के गर्छौँ, एफएस र बिएस उ गर्छौँ, ठिक छ। हामीले एफएस लिन्छौँ, के गर्छौँ भन्दा सपोज हाम्रो यहाँको नोन ऊ छ भने हामीले यहाँ लेभल राख्छौँ, यहाँको बिएस हेर्छौँ, अननोनको एफएस हेर्छौँ, फेरि यसलाई यहाँ सिफ्ट गर्छौँ, त्यसपछि फेरि बिएस हेर्छौँ, फेरि एफएस हेर्छौँ। यसरी हामीले कुन पोइन्टमा जानु छ त्यसरी यसरी लिएर जाँदै गर्छौँ, ठिक छ। सो हामीले फ्लाइ लेभलिङमा बिएस र एफएस लिन्छौँ, ठिक छ। सो अब हामीलाई क्वेसनले के भन्यो भन्दा in a fly leveling three wire reading are taken भनेपछि टप, मिडल, बटम, अनि after checking all data the mean reading for forward and backward loop are measure भनेपछि हामीले टप बटम र टप मिडल र बटमबाट मिन भनेपछि ट्याक्क मिडलवाला मिन आउनेवाला चाहिँ हामीले फरवर्ड र ब्याकवर्ड लुपमा हामीले लियौँ, ठिक छ। त्यसपछि RL of TBM 1 is 1644.50 meter, RL of TBM 2 चाहिँ पत्ता लगा भनेको छ, क्यालकुलेसन देखाए, अनि standard field book in rigger, अनि फरवर्ड लुप डिस्टेन्स दिएको छ, ब्याकवर्ड लुप डिस्टेन्स दिएको छ, फरवर्ड लुप र ब्याकवर्ड लुप दिएको छ। सो तपाईँहरू पज गर्नु, यो क्वेसन सार्नु, आफै गर्नु, आफै गरेपछि आयो भने गरिरहनु, आएन भने क्वेसन सारेर अनि मसँगै गरौँ। सो ट्याक्कै भिडियो हेरेर मात्र नबस्नु, तपाईँहरू ट्याक्क पज गरेर आफै गर्नु है त सुरुमा। सो हामीले के गर्छौँ, सुरुमा हामीले टेबल बनाउँछौँ। सो मैले पहिले टेबल बनाइसकेँ। सो अब चाहिँ हामी फेरि यो फरवर्ड लुपलाई है त, यो के उनको लागि फरवर्ड लुपको लागि सुरुमा हाम्रो ब्याक साइड रिडिङ कति छ, 0.950, त्यसपछि यसको लगत्तै हाम्रो 1.922 फरवर्ड, त्यसपछि हामीले यहाँ स्टेसन राख्यो, फेरि यहाँ स्टेसन राख्यो, होइन रुक, ठिक छ। के गर्यो भन्दा सुरुमा यो ब्याक साइड रिडिङ लियो, त्यसपछि फोर साइड रिडिङ लियो, त्यसपछि स्टेसन चेन्ज गर्यो। अब यसैको रिडिङ फेरि ब्याक साइडमा यो लियो, ब्याक साइडमा आयो हाम्रो 1.200, यसको ट्याक्क उमा फोर साइड आयो 1.955, ठिक छ। फेरि यो स्टेसन चेन्ज गर्यो, यसैको रिडिङ हाम्रो स्टेसन चेन्ज गरेरबाट हेर्दा ब्याक साइड आयो 0.650, त्यसपछि यसरी हाम्रो back side fore side, back side fore side गरिरहने भनेपछि 1.870, 0.852, 1.988, त्यसपछि 1.100, 1.950, 0.855, त्यसपछि 2.000, 1.112, 1.756, 0.725, 1.789, त्यसपछि 0.790, 1.674, 0.953। यसरी तपाईँहरू स्किप गर्दा पनि हुन्छ, मैले गरेर लेखेको झ्याउ लाग्यो भने तपाईँहरू आफै गर्नु भनेर मैले टास्क दिइसकेँ। सो मैले केही पनि भन्न नपर्ला। सो लास्टको 1.678। सो सुरुमा हामीले अहिले क्यालकुलेसन के गरौँ भन्दा समेसन बिएस हेरौँ, यहाँदेखि यहाँसम्मको यो सबै क्यालकुलेट सबै जोड्दाखेरि हाम्रो कति आउँछ, 10.409 आउँदो रहेछ, ठिक छ। त्यस्तै यहाँदेखि यो सबै क्यालकुलेट गरौँ, समेसन फोर साइड रिडिङ कति यो हुन्छ हाम्रो क्यालकुलेट गर्दाखेरि 20.4426, ठिक छ। त्यसपछि अब हामी राइज एन्ड फल मेथडबाट गर्छौँ। तपाईँहरूलाई fly leveling mostly rise and fall मेथडबाटै गर्नुहोस् ल। राइज एन्ड फल मेथड आउँदैन भनेर HI height of instrument त्यस्तो झ्याउ हुन्छ यो फ्लाइ लेभलिङमा। So rise and fall method नै गर्नुहोस्। So rise and fall method चाहिँ के गर्ने भन्दा यो र यो घटाउने, योबाट यो घटाउने, ब्याक साइडबाट फोर साइड घटाउने। यो गर्दाखेरि हाम्रो कति आयो, मैले क्यालकुलेट गर्दा -0.972 आयो। -0.972 भनेपछि नेगेटिभ आएको छ भने फलमा लेख्ने, योबाट यो घटाउँदाखेरि पोजिटिभ आएको छ भने राइजमा लेख्ने, ठिक छ। त्यति हो rise and fall method. So गरौँ, 0.9520बाट 1.922 आउँदाखेरि गर्दाखेरि -0.972 आयो। सो फलमा लेख्यौँ, योबाट यो, योबाट यो घटाउँदाखेरि हाम्रो कति आयो? -0.755 आयो, फलमा लेख्यौँ। त्यस्तै योबाट यो घटाउँदाखेरि हाम्रो कति आयो? 1.22 आयो। यस्तै हामीले योबाट यो, योबाट यो, योबाट यो, योबाट यो, तपाईँहरू क्यालकुलेटरबाट घटाउने, यत्तिकै नसार्नु, मैले त अघि भर्खर गरेको थिएँ नि त। सो क्यालकुलेट गर्दाखेरि हाम्रो कति आयो? यो भयो 1.136। योदेखि यो घटाउँदाखेरि हाम्रो यो भयो -0.85। हामीले माइनस साइन लेखिरहनु पर्दैन। त्यसपछि योबाट यो घटाउँदाखेरि क्यालकुलेट हान्नु, 1.145। त्यसपछि त्योबाट त्यो घटाउँदाखेरि 0.644, यो 1.064, 0.884, 0.891। त्यसपछि योबाट यो घटाउँदाखेरि हाम्रो -0.456, ठिक छ। भनेपछि त्यसपछि हामीले फेरि समेसन राइज र समेसन फल निकालौँ। समेसन राइज र समेसन फल। समेसन राइजमा त हाम्रो केही पनि छैन, यो केही पनि छैन, यो सबै जेरो छ, जेरो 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 छ। भनेपछि समेसन राइज हाम्रो भयो जेरो। समेसन फल कति छ? यो सबै क्यालकुलेट गर्नु त, यो सबै जोड्नु त, यो कति आउँछ? यो गर्दाखेरि हाम्रो आउँछ 10.017, ठिक छ। त्यसपछि हाम्रो यो रिमार्क्स होइन, आरएल हो, सरी। सो यो हाम्रो आरएल, ल यहाँ हेर्नु है त। सो यो हाम्रो सुरुको कुन हो भन्दा यो हाम्रो यो ब्याक साइड छ नि, यो हाम्रो टिबिएम 1 हो, ठिक छ। यो हाम्रो टिबिएम 1 हो, ठिक छ। किनकि हाम्रो जुन नोन पोइन्ट छ त्यसको त हाम्रो सुरुमा ब्याक साइड हेर, अनि त्यसपछि यो अननोनको फोर साइड हेर, ठिक छ। सो हामीले टिबिएम 1 को आरएल दिएको छ, 1644.50 आरएल दिएको छ, ठिक छ। सो अब के गर्ने भन्दा यो यसको आरएल, यसको आरएल, यसको आरएल कसरी निकाल्ने भन्दा आरएलबाट यसको निकाल्नको लागि यहाँ फल छ भने माइनस फल भ्यालु जति छ त्यही, हाम्रो राइजमा भ्यालु छ भने, राइज छ भने प्लस यो भ्यालु। कति सजिलो छ कि राइज एन्ड फल। फल छ भने योबाट घटाइदिने, राइजमा छ भने योबाट यो जोडिदिने, अनि त्यसपछि यसको हुन्छ, ठिक छ, त्यही हो। सो हाम्रो योबाट फल भनेपछि घटाउँदाखेरि हाम्रो कति हुन्छ? 1643.528। योबाट यो घटाउँदाखेरि हाम्रो कति हुन्छ? 1642.773बाट यो घटाउँदाखेरि 1641.553, योबाट यो घटाउँदाखेरि 1640.417। क्यालकुलेट गर्ने, क्यालकुलेट गर्नु, पज गरेर आफै क्यालकुलेट गर्नु, किनकि इक्जाममा के हुन्छ भन्दा सबैको मोस्टली मैले के देखाएको छु भन्दा धेरैको क्यालकुलेसन मिस्टेक हुन्छ यता कतै कतै, अनि सबै एन्सर मिस्टेक भइदिन्छ। सो क्यालकुलेटर उ गर्न पनि सिकिरहनु। मेरो त खै मिस्टेक भएन मेरो एसेसमेन्टमा पनि। यो क्वेसन हल्का लास्टको स्टेप गर्न बिर्सेछु, अरू सबै मिलाएको थियो। सो एकैचोटिमा मिल्यो कि मेरो क्यालकुलेसन। सो तपाईँहरू पनि क्यालकुलेसन प्र्याक्टिस गर्नु। मैले यो क्वेसन इक्जाममा पढ्दै नपढिकन लास्ट मोमेन्टमा एकचोटि मात्रै हेरेर गएको थिएँ, त्यही पनि मिलिदिइरहेको मेरो। सो यस्तो ऊ छ, 1634.483, ठिक छ। यो लास्टको पोइन्ट भनेको चाहिँ यो हाम्रो टिबिएम 2, ठिक छ। यसैको आरएल निकाल भनेको छ। सो हाम्रो फरवार्डबाट हाम्रो के आयो भन्दा, सो फरवार्डबाट हाम्रो के आयो भन्दा फरवार्डबाट टिबिएम 2को आरएल यति आयो, ठिक छ। अब यो क्यालकुलेसन मिलायो कि मिलाएन मेरो भनेर चेक गर्नुको लागि हामीले के गर्ने भन्दा समेसन बिएस माइनस समेसन एफएस भनेपछि यो समेसन बिएस भनेको यो, समेसन एफएस भनेको यो सबै जोडेको यो, यो घटाउँदाखेरि हाम्रो कति आउँछ? 10.409 माइनस 20.426, क्यालकुलेटरमा हान्दाखेरि आउँछ हाम्रो 10.017। त्यस्तै समेसन राइज र समेसन फल घटाम, यो गर्दाखेरि कति हुन्छ? 0 माइनस 10.017 गर्दाखेरि -10.017, ठिक छ। त्यसपछि अब हामीले आरएल लास्टको आरएल माइनस फर्स्टको आरएल भन्नाले यो लास्ट टिबिएम लास्ट पोइन्ट यो RL minus first point known RL, यो कति छ डिफ्रेन्स भनेर हाम्रो 1634.483 माइनस 1644.50 गर्दाखेरि पनि यो पनि -10.017 आयो। भनेपछि यो हाम्रो क्यालकुलेसन ठिक छ। हाम्रो चेक कसरी गर्ने भन्दाखेरि हाम्रो यो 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 सेम आउनु पर्यो, सेम आयो नि त हाम्रो। सो यो हाम्रो क्यालकुलेसन ठिक छ, हाम्रो चेक गर्दाखेरि यो ठिक छ, ठिक छ। सो अब हामी के गर्ने भन्दा अब ब्याकवार्डको लागि पनि सेम निगम, फर ब्याकवार्ड लुप, ब्याकवार्डको लागि नि सेम लिगम। कति छिटो 10 मिनट गइसकेको छ। सो तपाईँहरू सेम लिगम। सो मैले यो कपी गरेँ एकैछिन, अनि यहाँ आएर पेस्ट गरेँ मलाई, किनकि यो डाटा लेख्न सजिलो हुन्छ नि त। सो ब्याकवार्डको लागि नि के लेख्ने? सुरुको यो ब्याक साइड, यो फ्रन्ट साइड, यो फोर साइड, त्यसपछि फेरि यो back side, fore side, back side, fore side, यसरी गर्ने। सो त्यो गरौँ। 1.903, 0.955, 1.944, 1.122, 1.897, 0.655, 1.987, 0.852, 1.002, 1.984, त्यसपछि 1.995, त्यस्तै 0.860। तपाईँहरू पज गरेर आफै गर्नु भने चाहिँ फेरि हेरेर बस्यो होला भिडियो फेरि। सो 1.789 म पास गराइदिन्छु तपाईँहरूलाई, मेरो सबै भिडियो हेर्नुभयो भने पास हुनुहुन्छ भनेर। पाससम्म चाहिँ म भिडियो हाल्न सक्छु, नत्र म आफै पनि पढ्नुपर्छ। म त्यस्तो जब म भिडियो हाल्छु त्यति बेला चाहिँ आफै पढिन्छ कि, नत्र यत्तिकै पढ्यो भने बिर्सिन्छ नि। म पनि अब इक्जामको अघिल्लो दिन गाडीमा आउँदाखेरि सबै आफ्नै भिडियो हेर्दै आउँछु कि ए यस्तो रहेछ नि त भनेर, आफैले पढाएको त बुझिन्छ नि त। अब वर्ल्ड कपभरि भिडियो बनाएर बसियो क्याम्पसमा, अनि लास्ट मोमेन्टमा त वर्ल्ड कप हेरिएपछि लास्ट मोमेन्टमा त यस्तै त हो। सो अब हामीलाई यो रिमार्क्स होइन, यो हाम्रो आरएल हो। सो हामीलाई के थाहा छ? राइज र फल निकाल्नु, योबाट यो घटाउने, हाम्रो कति आयो? यति बेला त के आयो? यति बेला त पोजिटिभ आयो, 0.948 आयो भनेपछि हामी राइजमा लेख्यौँ, ठिक छ। योबाट यो घटाउँदाखेरि हाम्रो कति आयो? प्लस आयो 0.822। त्यसपछि योबाट यो घटाउँदाखेरि हाम्रो कति आयो? 1.242। योबाट यो घटाउँदाखेरि हाम्रो कति आयो? हाम्रो 1.135। अनि योबाट यो घटाउँदाखेरि कति आयो? माइनस 0.982 आयो। माइनस भनेपछि हामीले फलमा लेख्यौँ 982। त्यसपछि योबाट यो घटाउँदाखेरि हाम्रो कति आयो? 0.135 आयो, पोजिटिभ आयो। त्यस्तै हाम्रो योबाट यो घटाउँदाखेरि हाम्रो 0.772 आयो। योबाट यो घटाउँदाखेरि 1.004, योबाट यो घटाउँदाखेरि हाम्रो 0.728, योबाट यो घटाउँदाखेरि हाम्रो 0.909, त्योबाट त्यो घटाउँदाखेरि 0.52, त्योबाट त्यो घटाउँदाखेरि 0.955, योबाट यो घटाउँदाखेरि 0.809, ठिक छ। अब हामी के निकालौँ? समेसन ब्याक साइड कति हुन्छ, समेसन फोर साइड कति हुन्छ, समेसन राइज कति, समेसन फल कति भनेर निकालौँ। सो हाम्रो समेसन ब्याक साइड यो सबै जोड्दाखेरि हाम्रो कति हुन्छ? क्यालकुलेटरमा हान्नु त 23.515 आयो, ठिक छ। त्यस्तै यो सबै क्यालकुलेटरमा हान्दाखेरि कति हुन्छ? 13.518। तपाईँहरू आफै हान्नु है, फेरि यही सार्नु होला। अनि क्यालकुलेसन भनेको प्र्याक्टिस हुन्छ कि क्यालकुलेटर आफै हानेपछि त इक्जाममा आफै फर्स्ट टाइम क्यालकुलेटर हान्दाखेरि त के गर्ने हो गर्ने हो भने बिर्सिन्छ कि। यो समेसन राइज गर्दाखेरि 9.979, समेसन फल त जब 0.982। त्यसपछि अब हामीलाई क्वेसनले के थाहा छ? टिबिएम वानको रिड्युस लेभल थाहा छ, टिबिएम टूको पत्ता लगाउनु पर्ने। सो टिबिएम वान भनेको हाम्रो कुन हो? यसको लागि ब्याकबाट आयो नि त, हाम्रो टिबिएम वान छ, यो टिबिएम टू छ। हामीले यहाँबाट सुरु गर्दै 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 यता गएको हो फरवार्ड लुप। त्यसपछि अहिले चाहिँ हामीले ब्याकवार्ड लुप भनेपछि यहाँबाट सुरु गरेर यहाँ पुग्यो भनेपछि फर्स्ट भनेको यो हाम्रो टिबिएम टू हो, अनि लास्ट भनेको यो हाम्रो टिबिएम वान हो, ठिक छ। यो माथिको क्वेसनमा चाहिँ हाम्रो यो टिबिएम वान, यो टिबिएम टू थियो, तर यसमा चाहिँ हाम्रो पछाडिबाट गर्दै आयो नि त। सो यो चाहिँ हाम्रो सुरुमा गरेको यसको ब्याक साइड लेखेको यो। सो यो टिबिएम टू अनि यो लास्टमा आएको जुन पोइन्ट छ त्यो टिबिएम वान। हामीलाई क्वेसनले के थाहा छ? टिबिएम वानको भ्यालु छ 1644.50, 1644.50। सो अब यो थाहा छ भने हामीले यो निकाल्न सक्छौँ, यो निकाल्न सक्छौँ। यो कसरी निकाल्ने भन्दा अब हामीलाई यो एक्स थाहा छ भने हामीले यसको कसरी निकाल्थ्यौँ रे? एक्सबाट राइट छ भने यो जोडेर यहाँ लेख्ने, फल छ भने एक्सबाट यो घटाएर यहाँ लेख्ने। तर हामीलाई त यो थाहा छ, यो निकाल्नु पर्यो भनेपछि एक्सबाट यो राइट छ नि त, यो 100, यो त राइट छ नि त। X plus 0.809 is equal to 1644.50 भनेपछि x is equal to 1644.50 minus 0.809 भनेपछि राइज हुँदाखेरि हामीले घटाइदिने रहेछ। योबाट यो घटाइदियो भने हाम्रो यो भ्यालु आउँदो रहेछ, ठिक छ। भनेपछि 1644.50 minus 0.809 गर्दाखेरि हाम्रो कति हुन्छ? 1643.691। योबाट यो घटायो भने हाम्रो कति हुन्छ? 1642.736। फेरि गर्दाखेरि 1642.216। त्यस्तै योबाट यो घटायो भने हाम्रो कति हुन्छ? 1641.307। योबाट यो घटायो भने हाम्रो कति हुन्छ? 1640.579। त्यस्तै योबाट यो घटायो भने हाम्रो कति हुन्छ? 1639.575। त्यस्तै योबाट यो घटायो भने हाम्रो कति हुन्छ? 1638.803। त्यस्तै सो मैले चाहिँ भर्खर सबै क्वेसन गरेर भ्याएँ। अनि लास्टमा मैले के नोटिस गरेँ भन्दा हाम्रो हेरौँ यहाँ यो भ्यालु नै मिस्टेक रहेछ नि त। मैले 0.135 लेखेको रहेछ नि त। यो माइनस यो गर्दाखेरि 1.135 हुन्छ। यो करेक्सन गरौँ। अनि त्यसपछि समेसन राइज एन्ड फल पनि करेक्सन गरौँ। त्यसपछि त गरौँ है त ल। अनि त्यसपछि हेऱ्यो, यहाँ भएपछि यो मिस्टेक भएपछि योभन्दा माथि सबै मिस्टेक भएर रहेछ, बाँकी त सेम हो है त। सो हामीले के गर्यो भन्दा हेऱ्यो, यहाँसम्म ठिक छ। अब योबाट हामीले यो घटायो भने यो आउँछ, ठिक छ। अब हाम्रो फल आयो भनेपछि योबाट यो घटायो भने यो आउने हो नि त। हाम्रो एक्स, सपोज यो एक्स छ भने एक्स माइनस 0.982 गऱ्यो भने त 1637.66 आउने हो नि त। भनेपछि हाम्रो एक्स कसरी निकाल्ने? योबाट यो उतापट्टि जाँदाखेरि प्लस भनेपछि योबाट फल चाहिँ जोडिदिने क्या, ठिक छ। बुझ्नुभयो? हामीले के गरेको भन्दा फल चाहिँ यसमा, अब यसमा यो प्लस यो गरेर यो आयो। अब योबाट यो घटाएर यो आयो, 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 ठिक छ। अरू त सब जस्ताको जस्तै तपाईँहरूले बुझि नै हाल्नुभयो, ठिक छ। यो तपाईँहरूले डाटा प्लट गरेसम्म बुझ्नुभयो, यहाँसम्म बुझ्नुभयो भने अब हेर्ने त हाम्रो ब्याकवार्ड लुपमा के आयो? ब्याकवार्ड लुपमा हाम्रो टिबिएम टूको आरएल यति आयो, तर फरवार्ड लुपमा हाम्रो टिबिएम टूको आरएल यति आयो। सेम आयो? आएन। पखम पहिला हामी ऊ गरौँ, यो क्यालकुलेट गरौँ। RBS 23.515 minus 13.518 अनि 10.979 minus 0.982 अनि 1644.5 minus 1634.503, 1634.503। यो पनि सेम आउँछ, यो पनि सेम आउँछ, यो पनि सेम आउँछ। यो कति आउँछ भन्दा यो 9.9, ए होइन रुकम है, 9.997 आउँछ। यो सबै ठिक छ। सो हाम्रो यो सबै डाटा ठिक छ, तर हाम्रो के भयो भन्दा हाम्रो यसको आरएल यति आयो अनि यसको आरएल यति आयो। अब एउटै पोइन्टको पनि आरएल डिफ्रेन्ट हुनसक्छ र? सक्दैन। यहाँ त इरर आयो। सो हाम्रो इरर कति आयो? हाम्रो इरर कति आयो भन्दा हाम्रो इरर आयो आरएल टिबिएम टूको फरवर्ड माइनस आरएल टिबिएम टूको ब्याकवर्ड भनेपछि फरवर्डमा हाम्रो कति आयो? 1634.483, 1634.483 minus ब्याकवर्डमा हाम्रो कति आयो? 1634.503, 1634.503। So यो डिफ्रेन्स गर्दाखेरि हाम्रो कति हुन्छ? रुकम है, म क्यालकुलेट गरेँ। 0.02 हाम्रो इरर रहेछ, ठिक छ। हाम्रो 0.02 कति भन्दा यो सबै हामीले मिटरमा ल्यायो हो, सबै हामीले मिटरमा ल्यायो भने चाहिँ यति मिटर इरर हुँदो रहेछ, ठिक छ। अब यो भनेको करिब करिब 20 मिलिमिटर हो क्या। अब हामीलाई के थाहा छ भन्दा अब इरर त आउनु भयो। अब इरर, यो इरर कस्तो इरर हो त? हाम्रो पर्मिसिबल इररभन्दा बढी भयो भने त हाम्रो यो डाटा हामीले भर्खर लिएको सबै बिग्रियो, कि त इन्स्ट्रुमेन्ट बिग्रिया हो कि त हामीले डाटा गलत लिया हो, हामीले पुरै डाटा फेरि लेख्नुपर्छ। सो हाम्रो पर्मिसिबल इररको अर्डिनरी लेभलिङमा हाम्रो पर्मिसिबल इररको फर्मुला के छ? Plus minus 24 root k भनेपछि प्लस माइनस 24 रुट के भनेको यो डिस्टेन्स बिट्विन देम भनेपछि हाम्रो यहाँदेखि यहाँसम्म प्लस यहाँदेखि यहाँसम्म, किनकि हाम्रो सुरुमा फरवार्ड लियो, त्यसपछि ब्याकवार्ड लियो नि त। फरवार्ड 450 मिटर छ, हामीलाई क्वेसनले दिएको छ फरवार्ड 450, ब्याकवार्ड 490 भनेपछि ब्याकवार्ड 490 भनेपछि टोटल डिस्टेन्स भनेको हाम्रो 450 प्लस 490 भनेको 940 हो। यो 940 हाम्रो मिटर हो, यसलाई किलोमिटरमा लानुपर्छ है। यो फर्मुला भनेको 24 into 0.994 km हो नि त। So 24 into root under 0.94 भनेपछि हाम्रो 23.26 मिलिमिटर रहेछ हाम्रो पर्मिसिबल इरर, जुन चाहिँ 20 चाहिँ योभन्दा कम छ। सो हामीले भ्यालु एडजस्ट गर्न मिल्छ। सो अब हाम्रो इरर 0.02 मिटर छ। सो हामीले कसरी एडजस्ट गर्ने त भन्ने कुरा है त। सो यहाँ हेर्नु है त, हामीले यो टिबिएम 1 छ, यो टिबिएम 2 छ। हामीले सुरुमा यता गयौँ, त्यसपछि यता आयौँ, ठिक छ। सुरुमा हाम्रो डिस्टेन्स 450, त्यसपछि पछि आउँदाखेरि 490 छ भनेपछि यदि यो पनि 450, पछि ब्याकवार्ड पनि 450 भएको भए हामीले के गर्थ्यौँ? 0.02को डिभाइड बाई टू गरेर फरवार्डमा 0.01 प्लस गर्थ्यौँ, ब्याकवार्डमा 0.01 माइनस गर्थ्यौँ। तर हाम्रो सेम डिस्टेन्स छैन, डिफ्रेन्स डिस्टेन्स छ भनेपछि त हाम्रो करेक्सनमा पनि त्यही अनुसार ऊ भयो। सो करेक्सन हामीले कसरी गर्ने त? सेम डिस्टेन्स भएको भए हामीले इक्वल डिस्टेन्स थियो, यसलाई आधा आधा गरेर आधा आधा एडजस्टमेन्ट गर्न मिल्थ्यो। तर हाम्रो सेम डिस्टेन्स छैन। सो हाम्रो के गर्न मिल्यो भन्दा 940, टोटल डिस्टेन्स 940मा हाम्रो 0.02 मिटर करेक्सन गर्नु पर्यो, ठिक छ। भनेपछि 1 मिटरमा हाम्रो कति करेक्सन चाहियो? 0.02 divide by 940 meter हो, ठिक छ, बुझ्नुभयो? भनेपछि हाम्रो फरवार्ड लुप त कति छ? फरवार्ड लुप भनेको 450 हो कि होइन? त्यस्तै ब्याकवार्ड लुप भनेको कति हो? ब्याकवार्ड लुप भनेको हाम्रो 490 मिटर हो कि होइन? भनेपछि फरवार्ड लुपमा हामीले कति करेक्सन गर्नु पर्यो? 0.02 divide by 940 into 450। यो गर्दाखेरि हाम्रो कति हुन्छ भन्दा फरवार्ड 0.0096 मिटर हुन्छ। त्यस्तै ब्याकवार्ड लुपमा कति करेक्सन गर्नु पर्यो? 0.02 divide by 940 into backward लुपको भनेको 1 मिटरमा यति करेक्सन गर्नु पर्यो, 490मा भनेपछि इन्टु 490 गर्दाखेरि 10.0104 मिटर। ब्याकवार्डमा हामीले यति करेक्सन गर्नु पर्यो, फरवार्डमा यति करेक्सन गर्नु पर्यो, ठिक छ। किनकि हाम्रो डिस्टेन्समा डिफ्रेन्स भएर यदि दुइटैको डिस्टेन्स सेम भएको भए त हामीले यसलाई आधा आधा गरेर आधा यता आधा यता गर्थ्यौँ, तर ऊ भयो नि त। सो हामीले फरवार्ड लुपमा 0.0096 करेक्सन गर्नु पर्यो भनेपछि हाम्रो फरवार्ड लुपको आरएल 1634.483 plus 0.0096। यो गर्दाखेरि हाम्रो कति हुन्छ? 1634.483 plus 0.0096 भनेपछि 1634.4926 मिटर, ठिक छ। त्यस्तै ब्याकवार्ड हाम्रो कति छ? 1634.503। योबाट हामीले करेक्सन कति गर्नु पऱ्यो ब्याकवार्डमा? 0.0104 भनेपछि 1634.503 minus 0.0104। यो गर्दा कति हुन्छ? 1634.503 minus 0.0104। यो गर्दाखेरि पनि हाम्रो कति आयो? 1634.4926, ठिक छ। यसरी हामीले अब करेक्सन गरेपछि त हाम्रो सेम आयो नि त, 4.4926, 0.4926 भनेपछि हाम्रो क्वेसनले आरएल अफ टिबिएम 2 सोधेको छ। यसरी हामीले आरएल अफ टिबिएम 2 यसरी एडजस्ट गर्न सक्यौँ, ठिक छ, बुझ्नुभयो? म फेरि पनि भने, हाम्रो जब हाम्रो इरर आयो, यो इरर भनेको फुल 940 मिटरको इरर हो। हाम्रो फुल डिस्टेन्स यहाँदेखि यहाँ र यहाँदेखि यहाँसम्मको डिस्टेन्स भनेपछि 1 मिटरको इरर यति आयो। फरवार्ड लुपमा इरर यति, ब्याकवार्ड लुपमा इरर हाम्रो यति। सो हामीले एडजस्ट गर्दाखेरि फरवार्ड र ब्याकवार्डमा एडजस्ट गऱ्यौँ, यति माइनस यति प्लस गऱ्यौँ र यसरी हाम्रो फाइनल आरएल कति आयो? 1634.4926 meter आयो र यो नै हो हाम्रो आरएल। र यति हो यो क्वेसन। बाई बाई, ल बाई। हल्का त्यही हो, त्यही हो।